असार 14 गते हुने स्थानीय तहको दोस्रो चरणको चुनावमा दलहरू पहिलो चरणमा जस्तै चुनावी तालमेल सहित प्रतिस्पर्धामा उत्रिएका छन्। ठूला दल नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, फोरम लोकतान्त्रिक, संघीय समाजवादी फोरम लगायतका दलदेखि भर्खरै मात्र स्थापना भएका दलहरू पनि चुनावी तालमेल सहित नतिजा आफ्नो पोल्टामा पार्न अभ्यासरत छन्। ठूला दलहरूले स्थानीय आवश्यकता र सबै दललाई समेट्नको लागि चुनावी तालमेल गरेको दावी गरेका छन्।
संविधानलाई कार्यान्वयन गर्ने जारी त गर्यौं, कार्यान्वयन गर्न पनि मुस्किल अवस्थाहरू छ, सकस अवस्थाले पनि देशमा छँदैछ हेर्नुहोस्। त्यसै कारणले चाहिने गरेर तालमेल भएर पनि देशमा यो स्थानीय निर्वाचनमा यो संविधानलाई कार्यान्वयन गर्ने पक्षमा सजिलो पार्नका लागि, सहज पार्नका लागि, सरल पार्नका लागि र निष्पक्ष होस् भन्नका लागि चाहिँ यस तालमेलहरू भएका हुन्।
दोस्रो चरणमा पनि हामी विचार मिल्नेहरूसँग तालमेल गरिरहेका छौँ। कतिपय ठाउँमा राष्ट्रिय जनमोर्चासँग भएको छ, कतिपय ठाउँमा एका ठाउँमा माओवादी केन्द्रसँग पनि भएको छ। तर दोस्रो चरणमा हाम्रो विरुद्धको मोर्चा भन्ने चाहिँ बढी अलिक धेरै ठाउँमा त्यस्तो देखिएको अवस्था छ।
आफ्नो ठाउँको विशिष्टतामा, आवश्यकतामा फेरि त्यहीको पार्टीले जसित मिलेर हुन्छ उसित तालमेल गर्ने र अनि निर्वाचन जित्ने नीति अन्तर्गत को अधिकार हामीले तल दिएका छौँ।
दोस्रो चरणको चुनावको क्रममा हुने एकमात्र महानगरपालिका विराटनगरमा नेकपा एमाले र फोरम लोकतान्त्रिक बीच अनि संघीय समाजवादी फोरम र माओवादी केन्द्र बीच चुनावी तालमेल भएको छ। त्यस्तै बुटवल उपमहानगरपालिकामा कांग्रेस माओवादी, प्युठानमा एमाले राष्ट्रिय जनमोर्चा, पाल्पामा एमाले र माओवादी, गुल्मीमा कांग्रेस माओवादी तथा एमाले र जनमोर्चा बीच चुनावी तालमेल भएको छ। यी बाहेक अन्य स्थानीय तहमा पनि दलहरूले स्थानीय स्तरमै तालमेल गरेर अघि बढेका छन्, जसलाई राजनीतिक विश्लेषक भने सिद्धान्तभन्दा स्वार्थ र जसरी पनि चुनाव जित्नुपर्छ भन्ने मान्यताले ग्रस्त भएको बताउँछन्।
स्वार्थ सिद्धिको लागि विभिन्न दलहरूका बीचमा यो चाहिँ गठबन्धन भइरहेको छ। बाहिरबाट भन्दाखेरि आवरणमा विकास निर्माणका कुराहरू गर्ने, जनताका समस्याहरू, तर भित्र व्यक्तिगत रूपमा भन्यो भने झन् स्वार्थका कुराहरूले चाहिँ अहिलेको राजनीतिलाई एउटा विकृत रूपमा लगेको छ।
कांग्रेस कम्युनिस्टको कुरै होइन यो। नेपालका राजनीतिक दलहरू भनेका मूलत सत्ताखोर तत्त्वहरू हुन् र सत्ताको लागि जहाँ जे दाहिने देब्रे तल माथि कुट्ने पिट्ने जे पनि गर्नुहुन्छ भन्ने मान्यताबाट अभिवृद्धि तत्त्वहरू हुन्। यिनीहरू कम्युनिस्ट गैर कम्युनिस्ट, कम्युनिस्ट गैर कम्युनिस्ट हुन्थे भनेदेखि त कम्युनिस्टको अहिले तपाईँ हेर्नु सबभन्दा ठुलो दुश्मनी एमाले र माओवादीको बिचमा छ। यो मधेसवादी जनजाति भन्ने कुरा पनि होइन। यदि मधेसवादीहरू एक हुन्थे भने मधेसको मुद्दा हुन्थ्यो भने त सारा मधेसका राजनीतिक दलहरू त एक ठाउँमा उभिहाल्थे।
वैशाख 31 गते भएको पहिलो चरणको चुनावमा तालमेल भए पनि परिणाम भने यस अनुकूल नआएपछि दोस्रो चरणमा दलहरू कमजोर स्थानमा मात्र तालमेल गरिरहेका छन्। जुन ठाउँमा जुन दल बलियो छ उसलाई हराउन बाँकी सबै दल मिलेको देखिन्छ। यसको लागि केन्द्रमा राजनीतिक दलको जसको जोसँग जस्तो सम्बन्ध भए पनि स्थानीय तहमा भने उनीहरू बलियोलाई हराउन नै प्रयासरत छन्। असार 14 गते प्रदेश नम्बर 1, 5 र 7 का 35 जिल्लाका 334 स्थानीय तहमा चुनाव हुँदैछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन कृष्ण खत्रीका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।